Please watch GS News Pokhara.
Pokhara महानगरपालिका वडा नम्बर 27 को आर्थिक सहयोग तथा ठुली पोखरी टोल विकास संस्थाको आयोजनामा सञ्चालन भएको 8 दिवसीय उद्घोषण तालिम सफलतापूर्वक सम्पन्न भएको छ। उद्घोषण कला तथा संचार क्षमताको विकास गर्न आयोजित यस तालिममा विभिन्न आमा समूह, टोल विकास संस्था तथा युवा क्लबका सदस्य तथा पदाधिकारीहरूसहित 30 जनाको सहभागिता रहेको थियो। तालिम समापन समारोहका प्रमुख अतिथि तथा वडा नम्बर 27 का वडा सदस्य सूर्य बहादुर वाग्लेले उद्घोषण कला व्यक्तित्व विकास तथा प्रभावशाली संचारको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै सहभागीहरूलाई प्रमाणपत्र वितरण गरेका थिए। उनले उद्घोषण सिपले व्यक्ति मात्र होइन समाजकै क्षमता वृद्धि गर्ने भएकोले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने धारणा समेत राखेका थिए। तालिमका प्रशिक्षक घनश्याम पाण्डेले 8 दिनसम्म उद्घोषण कलाको विविध पक्षमा प्रशिक्षण दिएका थिए। उनले उद्घोषणको आधारभूत सिद्धान्त, स्वरको उतार चढाव, प्रभावशाली प्रस्तुति दिने तरिका, कार्यक्रम सञ्चालनका महत्त्वपूर्ण पक्षहरू, आत्मविश्वास अभिवृद्धि तथा माइक्रोफोनको सही प्रयोग जस्ता विषयमा सहभागीहरूलाई मार्गदर्शन समेत गरेका थिए। तालिम अवधिभर सहभागीहरूले व्यावहारिक अभ्यास समेत गरेका थिए, जसले उनीहरूको उद्घोषण क्षमतामा सुधार ल्याएको प्रशिक्षक पाण्डेले बताए। तालिम संयोजक गोविन्द वाग्लेले तालिमको उद्देश्य र प्रभावकारिताबारे चर्चा गर्दै सहभागीहरूको सक्रिय सहभागिताले कार्यक्रम थप प्रभावकारी बनेको बताएका छन्। उनले उद्घोषण कला सिक्न चाहनेहरूका लागि यस किसिमका तालिमहरू उपयोगी हुने भएकोले भविष्यमा समेत यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन आवश्यक रहेको उल्लेख गरे। तालिममा सहभागी लक्ष्मी वाग्ले, डेनिसा नेपाल रसाइली, रामदेवी पुन लगायतले तालिमले आफूहरूको उद्घोषण क्षमतामा सुधार ल्याएको अनुभव सुनाउँदै सिकेका सिपहरू व्यावहारिक रूपमा प्रयोग गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले यस्ता तालिमहरूले आत्मविश्वास अभिवृद्धि गर्न सहयोग गर्ने भएकोले आगामी दिनमा आफ्ना कार्यक्रम सञ्चालन गर्ने बताएका छन्। कार्यक्रमको सञ्चालन तालिमकी प्रशिक्षार्थी कविता भुजेलले गरेकी थिइन्। कार्यक्रममा सहभागीहरूले सिकेका सिपहरू प्रदर्शन गर्दै उद्घोषण कला अभ्यास गरिएको थियो, जसले कार्यक्रममा थप उत्साह ल्याइएको थियो। यस तालिमले स्थानीय समुदायमा उद्घोषण कलाको महत्त्वपूर्ण उजागर गर्दै दक्ष उद्घोषक उत्पादन गर्न मद्दत गर्ने विश्वास समेत राखिएको छ।